विषय र विशेषको साथमा।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR Steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला राजनीतिक दलहरूको बीचमा विवाद बहस बढेर गएको छ। दलहरूका बीचमा सहमति र सहमतिका बीचमा संविधान कार्यान्वयन भन्दा एकले अर्कोको आलोचनामा दलहरू केन्द्रित भएको देखिएको छ। नेकपा एमाले केही समय अगाडि सरकारको नेतृत्व गरिरहेको थियो, अहिले प्रमुख प्रतिपक्षको भूमिका खेलिरहेको छ र एमाले यति बेला जति विषयहरूमा आफ्नो अवधारणा राखेको छ यसलाई विरोधका नाममा विरोध त होइन, मानिसले प्रश्न गरिरहेको बेलामा हामीले एमाले नेता पशुपति चौलागाईलाई आज स्टुडियोमै बोलाएर यही प्रश्नको सेरोफेरोमा संवाद गर्दैछौँ। स्वागत छ पशुपतिजी।
हजुर, धन्यवाद।
एमालेलाई चाहिँ सत्ता पक्षको भन्दा बढी प्रतिपक्षको भूमिका निर्वाह गर्न अलि मजाले आउँछ होइन?
अनि सत्ता पक्षको नि आउँछ, पाउँदा नपाउँदा प्रतिपक्षको निर्वाह गर्न त झन् सजिलो नि, निर्णय गर्नु परेन।
होइन, तपाईँहरूले 46 सालदेखि आज 73 सालसम्मको तपाईँहरूको इतिहास हेर्नुभयो भने नि प्रतिपक्षका रूपमा रोस्टम घेर्नेदेखि लिएर सर्वोच्च अदालतको विरुद्धमा सडकमै ओर्लिनेसम्मका यी यावत काम गर्न तपाईँहरूले सिकाइदिया हो नि।
हामीले त्यति मात्र गरेनौँ होला, सरकारमा भएको बेलामा निर्णयहरू महत्त्वपूर्ण गर्नुपर्छ, राष्ट्र र दुनियाँका निम्ति निर्णय गरेर लागू गर्नुपर्छ भन्ने कुरा नि सिकायौँ होला, यदि अरूले सिक्ने हो भने। त्यसकारण त्यस्ता कुरा चाहिँ नसिक्नुहोस्, जो अघि तपाईँले भन्नुभयो ती हामीले छोडिसक्यौँ, बार भाँच्ने कुरा छोडिसक्यौँ। अहिले प्रतिपक्षमा हुँदा त्यो काम चाहिँ पुष्पकमल दाहाललाई जिम्मा दिएका छौँ, कुर्सी भाँच्ने यस्तो गर्ने काम चाहिँ अब उहाँहरूले, त्यस बेला हामी अलि भर्खर भर्खर चाहिँ डेमोक्रेसीको अभ्यास गर्दै थियौँ, तर अब हामी यति परिपक्व प्रतिपक्षी छौँ जसलाई हामी हाँसी हाँसी हाम्रा कुरा राख्छौँ, सरकारले गरेका कुनै कमजोरी रहेछन् भने त्यसलाई सच्याउनको लागि सजग बनाउँछौँ र हामी प्रतिपक्षी भए पनि सरकारको एउटा पार्ट हौँ, सहयोगी हौँ, संसदको एउटा हिस्सा हौँ र मुलुकको एउटा जिम्मेवार हौँ भन्ने ठान्छौँ। त्यसो भएको हुनाले हामीले त्यस्ता चिजहरू गर्दैनौँ।
तर तपाईँहरूको अहिलेको गतिविधि नि पशुपतिजी, अहिलेको गतिविधि जस्तै अस्ति बालुवाटारमा जो परिदृश्य भीम रावल र विमलेन्द्र निधिका बीचमा त्यहाँभित्र देखियो भनेर बाहिरै विषयहरू छताछुल्लै आयो, या अहिले पछिल्ला मुद्दाहरूमा एमाले चाहिँ खालि अब सरकारबाट बाहिर निस्किन परेको त्यो तुस, त्यो पीडा पोखिरहेको छ भन्ने नै बढी देखिया छ।
त्यो सरकारलाई त्यस्तो लाग्यो होला। सरकारले गरेका कामको बारेमा जानकारी राख्नु संसद र सांसदहरूको वा प्रतिपक्षको जरुरी हो। सरकारले गरेका चिजहरू, सरकारले गरेका निर्णयहरू, विषयवस्तुहरू बाहिर लिएर आउनु सरकारको जिम्मेवारी हो। किनभने आज सूचनाको दुनियाँ, पारदर्शिताको दुनियाँ र दुईटा कुरा, लोकतन्त्र भन्ने बित्तिकै पारदर्शिता र जवाफदेहिता जरुरी छ। सरकार पारदर्शी हुनु पर्यो र आफूले गरेका कामका प्रति जवाफदेहिता सरकारले लिनु पर्यो। हो, ती चिजहरू माग्नु प्रतिपक्षको धर्म हो, जिम्मेवारी हो।
तर तपाईँहरूले त्यहीँनिर नि एउटा कुरा बिर्सिनुभयो नि, सूचनाको हक आजको दिनमा प्रत्याभूत हुनुपर्छ, सरकारले गरेको काम पारदर्शी हुनुपर्छ, नेता मन्त्री प्रधानमन्त्रीले जे गर्छन् पारदर्शी रूपमा गर्नुपर्छ, यो एउटा पाटो भयो।
त्यसरी माग्दाखेरि
तर सूचनाका बीचमा पनि क्रेडेन्सियल होइन, तपाईँ असाध्यै गोप्य, अति गोपनीय, गोपनीय र सार्वजनिक खपतका लागि फरक फरक खालका सूचना हुन्छन्। कतिपय त बाहिर ल्याउन नमिल्ने पनि हुन्छ, तर तपाईँहरू चाहिँ बालहट देखाइरहनु भएको छ।
छैन, सरकारले भन्न सक्नु पर्यो त्यो बाहिर ल्याउनु मिल्दैन। राष्ट्रको एकताको निम्ति, राष्ट्रिय एकताको निम्ति, सार्वभौम सत्ता सार्वभौमिकताको निम्ति, राष्ट्रिय सार्वभौमिकताको निम्ति र राष्ट्रिय एकताको निम्ति त्यो चिज बाहिर ल्याउनु मिल्दैन। त्यसकारण म तपाईँलाई भन्न सक्दिनँ भन्ने कुरा सरकारले भन्नु पर्यो। अब अघि जहाँसम्म त्यहाँ चर्काचर्कीका कुरा गर्नुभयो, बोल्ने स्वभाव त मान्छेहरूको फरक फरक हुन्छ। कोहीको अलि अलि चर्को बोल्ने कुरा स्वभावैले होला, कोहीले त्यही चिजलाई नरम भाषामा प्रस्तुत गर्नुहोला। तपाईँले भन्न खोज्नुभएको हाम्रो नेता भीम रावलले चर्को भाषामा बोल्नुभयो भनेर, भीम रावल पार्लियामेन्टमा बोल्नुहोस् कि पार्टीभित्रका आन्तरिक जीवनको बारेमा बोल्नुहोस् कि, उहाँका त्यो आफ्नो कार्यशैली हो। त्यसकारण उहाँले उठाउनुभएका विषयहरूको विषयमा
तर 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 पशुपतिजी, त्यहीँनिर मेरो भीम रावलप्रतिको आपत्ति होइन, तपाईँ मार्फत मैले एउटा कुरा मात्रै के भनाउन खोजेको भने राष्ट्रिय जीवनमा महत्त्वपूर्ण सार्वजनिक छवि बनाएका व्यक्तित्व भीम रावल मात्रै होइन, तपाईँ हामी सबै हामीले देखाउने व्यवहार, गर्ने व्यवहार चाहिँ जनताका लागि अनुकरणीय नै हुन पर्यो, पाच्य नै हुन पर्यो।
त्यो स्वाभाविक, मैले त्यसलाई नकारेकै होइन। त्यसकारण त मैले भने व्यक्तिगत स्वभावहरू मान्छेका फरक फरक हुन सक्छन्
होइन, तपाईँलाई नै कहिलेकाहीँ मैले प्रश्न सोद्धा झनक्क रिस उठ्ला नि, तपाईँ देखाउनुहुन्न नि, किनभने यो दर्शकले हेरिरहनु भएको छ भनेर।
होइन,
व्यक्तिगत रूपमा तपाईँ र म त रस्साकसी नै गरौँला नि।
गरौँला त्यसमा होइन। मैले भने यो व्यक्तिगत स्वभावका कुरा हुन्। व्यक्तिगत स्वभाव भनेको चाहिँ तपाईँले खास फोरममा गर्दा कति मान्छे सजग हुन्छ त्यो भिन्दै विषय हो, म कहाँ छु भन्ने कुरा जान्नु भिन्दै विषय हो, त्यसलाई प्रस्तुत गर्ने कुरा भिन्दै विषय हो, उहाँका निजी शैलीका कुरा केही हुन्। तर नेकपा एमाले खोजेको चिज दिन मिल्दैन भने फेरि एमाले त्यसमा जबरजस्ती गर्दैन। तर सूचनालाई भन्न पनि नसक्ने, यो कारणले मैले यो लगेँ भन्न पनि नसक्ने होइन, अहिले मैले यो चिज दिनु जरुरी छैन, समय कालखण्डमा मैले दिउँला, राज्यले दिन्छ सूचना भन्न सक्नु पर्थ्यो, त्यो चिज मात्रै हो। त्यसो भएको हुनाले हामी गैर जिम्मेवार प्रतिपक्ष होइनौँ, जिम्मेवार प्रतिपक्षको नाताले प्रस्तुत हुने कोसिसमा छौँ। हाम्रा प्रस्तुतिले त्यो त स्वाभाविक छ, ह्याङ तपाईँ सत्ताको ह्याङ बाँकी हुनु पनि पर्छ।
सत्ताको ह्याङ अलिअलि बाँकी होला,
र अर्को चिज हामी तपाईँ मार्फत म मुलुकलाई पनि जानकारी, मुलुकले जानकारी पाइरहेको छ। तत्कालीन प्रधानमन्त्रीले संसद मार्फत दुनियाँलाई हामी सबैलाई जानकारी गराउनु भएको छ किन गर्नु पर्यो भनेर। म पनि एउटा सांसद, मैले बोलेँ र मैले पुष्पकमल दाहालज्यूलाई उहाँ अविश्वासको प्रस्तावको मुख्य प्रस्तावक हुनुभएको नाताले मैले नै संसद मार्फत मैले भने, के मैले भने पुष्टि गर्नको निम्ति पुष्पकमल दाहालज्यू जो प्रस्तोता हुनुहुन्छ उहाँलाई बडा गाह्रो परेको छ। किन अविश्वासको प्रस्ताव ल्याउनु पर्यो? अघिल्ला दिनसम्म यो सरकार ठिक, बजेट ल्याइसक्यो, बजेट पास गरिसक्यो, खर्च गर्ने बजेट पास गरिसक्यो, आम्दानी गर्नुपर्ने बजेट विधेयक बाँकी छ।
विधेयक बाँकी छ,
यस्तो बेलामा अविश्वासको प्रस्ताव ल्याएर सरकार फाल्नु छ। हिजोसम्म त्यही संयन्त्रको संयोजक आफै, त्यसलाई कसरी सच्याउने भन्ने विषयमा बहस छलफल चलाउनु भएन। त्यसकारण सबभन्दा गाह्रो उहाँलाई परेको छ भनेर मैले पनि भने। अर्थात् सरकार ढाल्नका निम्ति वा सरकार परिवर्तनका निम्ति साह्रै त्यस बेला यस कारणले ढाल्नु पर्यो, सरकारले राष्ट्रवादी काम गरेन, सरकारले जनप्रिय काम गरेन, सरकार भ्रष्टाचारमा लिप्त भयो, सरकार युद्धमा फसायो, सरकारले संविधानको पालना गरेन, सरकारले कानुनको पालना गरेन, राष्ट्रिय एकताको विरुद्धमा गयो, संविधानको कार्यान्वयन गरेन, संविधानको पालना गरेन आदि आदि आन्दोलनका भावना र मर्महरूलाई यसले सम्बोधन गरेन, सम्मान गरेन, त्यसकारण सरकार फाल्नु पर्यो। अझमा सरकार फाल्नुपर्ने कुरा के उठाउनु भयो त भन्दा मैले फोन गरेँ मन्त्रीहरूलाई भने जति बजेट दिनु भएन छ। त्यो त कुनै मुख्य कारण होइन होला। अब पुष्पकमल दाहालजी प्रधानमन्त्री भएको पर्सिपल्ट रोमी गौचन थकालीले उहाँकै उपस्थिति हो जस्तो लाग्छ भनिदिनु हो। म प्रधानमन्त्रीको र मेरै नेताको पनि म सरकारमा हस्तक्षेप स्वीकार्य छैन।
स्वीकार वाणिज्य मन्त्री।
मेरो नेताको हस्तक्षेप स्वीकार्य छैन भन्न त सकिन्छ, तर म प्रधान बास बहुदलीय बास मातहत हुन्छ।
त्यो पनि तपाईँ पार्टी बहुदलीय प्रजातन्त्रमा त सरकार दलको मातहतमा हुन्छ
त्यसकारण मल्टिपार्टी सिस्टमको डिमेरिट्स, यसको चाहिँ नि कमजोरी पक्ष के हो भन्दा हामी पोलिटिकल साइन्सका विद्यार्थीले पढेको कुरा डिमेरिट्स भनेकै दलभन्दा स्वतन्त्र विचार कसैले नै राख्नै सक्दैन। त्यसकारण उहाँले उहाँको नेताको निर्देशन पनि पालना गर्नुपर्छ। प्रधानमन्त्री प्रणाली हो, हामी संयुक्त सरकार भए पनि प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्रीले हर मन्त्रालयको कामको बारेमा चासो राख्न पाउनुपर्छ भन्ने ठान्छु के म मन्त्री नभएको मलाई त्यो अनुभव छैनन्, तथापि त्यो चिज हो भन्ने मलाई लाग्छ एउटा सामान्य होइन विद्यार्थी भएको नाताले। त्यसकारण समस्या त भोलि पनि आइहाल्यो। अब रोमी गौचन थकालीले
होइन। प्रचण्डलाई तपाईँ चाहिँ नि केपी ओली सरकार हुँदामा चाहिँ समस्या भयो, मेरो सरकार बनेपछि समस्या सबै हट्छ भन्ने थिएन सम्भवतः। प्रचण्डलाई मात्रै तपाईँहरूले उहाँसँग गरेको जेन्टलम्यान एग्रिमेन्ट, उहाँले पोखरामा एउटा शब्द भन्नुभएको थियो, जेन्टलम्यान एग्रिमेन्ट गर्ने मान्छे जेन्टल नभएपछि समस्या हुन्छ भन्नुभएको थियो। सम्भवतः सरकार गिर्न कारण त्यही थियो, अरू त कोही कारण थिएन। तथापि अहिले यो सरकार बनिसके पछाडि पनि फेरि तपाईँहरूले जेन्टल प्रवृत्ति किन नदेखाउनु भयो भन्ने हो प्रश्न चाहिँ।
होइन, हामीले होइन त्यसलाई नदेखाएको जस्तो लाग्दैन। त्यस्तो कहीँ कम हामीले
आफूले लगेर बुझाउँदा चाहिँ तपाईँहरूले कसैलाई पनि देखाउनु परेन, संविधान हामी यो यो गर्छौँ, तिमी नाकाबन्दी खोलाइदेऊ भन्नलाई होइन, विशेष दूतै पठाएर पुष्पकमल दाहालले चाहिँ केही चिज पठाउँदा चाहिँ देखाउनु पर्यो। तथापि दुवै गलत होला,
त्यस होइन, त्यो दुवै गलत होला। त्यस बेला हामीले गोप्य राखेनौँ, के पठायौँ भन्ने कुरा पब्लिकली भनियो।
तर तपाईँहरूले गरेको चिज ठिक थियो।
यो त्यस बेलामा हामी एक किसिमको लडाइँमा थियौँ।
म एउटा चिज तपाईँलाई भनौँ, त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो कमल थापा। कमल थापा यहाँबाट व्यक्तिगत भ्रमणमा जानुभएको, किनभने नत्र परराष्ट्र मन्त्रीले कुनै पनि आफ्नो मुलुकबाट अन्त जाँदाखेरिमा सबै प्रकारको प्रक्रिया पुरा गर्नुपर्छ। उहाँ यहाँबाट बेङ्गलोर जानुभयो, बेङ्गलोरबाट एकजना धार्मिक गुरुसहित उहाँ दिल्ली आउनुभयो। दिल्लीमा नेपालका एकजना नाम चलेका उद्योगपतिसहित उहाँहरूले भारतको एउटा संस्थापनलाई भेट्नुभयो र 4 बुँदाको प्रेमपत्र बुझाउनु भयो। यो सत्य हो नि है,
म थाहा पाउँदिनँ, किन मलाई नलेज नभएको कुरा मैले भन्न सक्दिनँ होला, तपाईँहरूले सूचना पाउनु भएको होला।
यो सत्य हो। अनि तपाईँहरूले त्यसरी बुझाउँदाखेरिमा चाहिँ तपाईँहरूले कसैलाई पनि देखाउनु परेन होइन। पछाडि यो मधेसी मोर्चाको संशोधनको मागपत्र थियो, कसरी सार्वजनिक भयो भन्नेदेखि सद्भावना सह अध्यक्षले त यो त हाम्रो डिमान्ड लेटर हो, कहाँबाट आयोसम्म भन्नुभयो होइन। अहिले चाहिँ औपचारिक रूपमा उहाँहरू जानुभएको छ, हामी सीमित नेताहरू आउनुहुन्छ भने देखाउन तयार छौँ भन्दा तपाईँहरूलाई टाउको दुख्छ,
दुखेन, हामीले टाउको दुखेर भने होइन, त्यस बेलामा ती चिज गरेका छन् भने ती पनि राम्रा होइनन्। त्यस्तो परम्परा बसाउनु हुँदैन। एउटा स्वतन्त्र मुलुकले जनसङ्ख्याले, भूगोलले, शक्तिले, सामर्थ्यले एउटा मुलुक धेरै बलियो होला, ठुलो होला, अर्को मुलुक सामर्थ्यले कमजोर होला, जनसङ्ख्याले थोरै होला, भूगोलले साँगुरो होला, तर ऊ सार्वभौम मुलुक हो।
भूगोलले सानो होला।
सार्वभौम मुलुकको नाताले दुई मुलुकका बिचमा समान खालका व्यवहार र समान खालका सन्धि सम्झौताहरू छन्, हुन्छन् र हुनुपर्छ भन्ने कुराको आधारमा नै गर्ने हो।
त्यो त तपाईँ हामी नेता गर्दैनौँ नि, हामी त्यो जो कोहीले गरे होस् क्या पशुपतिजी, हामी अर्कोको घरमा गएर भन्छौँ होइन, हामी संविधान संशोधन गर्दैछौँ, अर्थात् हामी यो यो बुँदा संशोधन गर्दैछौँ, हामी किन भन्छौँ त्यसो?
मैले त्यही भन्दैछु होइन, त्यो भन्नुहुन्न भन्ने तपाईँको स्पिरिटसँग म 100% ऐक्यबद्धता जाहेर गर्छु। त्यस्ता चिजहरू भन्नु, गर्नु र गराउने होइन। हामी हाम्रो मुलुकमा बसेर हामीले निर्णय गर्नुपर्छ। यसको अर्थ हामी संसारबाट पृथक छौँ त होइन। आजको ग्लोबल दुनियाँमा हामी एकअर्कासँग सम्बन्धित छौँ, एकअर्कासँग व्यापार होला, साझेदार होला, त्यसकारण त कुटनीतिक सम्बन्धहरू राखेका छौँ।
तर तपाईँ भन्नुहोस् न, भारतले 125 चोटि चाहिँ संविधान संशोधन गर्दा हामीलाई कतिचोटि सोध्यो?
त्यही त सोध्न अघि नै मैले भने सोध्नु पर्दैन, हामीलाई
उसले कहिले सोधेन। हामी चाहिँ सधैँ जानकारी बुझाउन जान्छौँ।
त्यो जरुरी नै छैन। यति हो, भारत हामीभन्दा ठुलो जनसङ्ख्या भएको, धेरै भूगोल ठुलो भएको, हामीभन्दा शक्तिशाली अर्थतन्त्र भएको, संसारकै एउटा अर्थतन्त्र ठुलो भएको मुलुकमध्येको एउटा हो।
त्यो त पक्का शक्तिशाली अर्थतन्त्र होला
त्यो पाटोबाट हाम्रो मानसिकता हामीसँग भएको एउटा हिनता होला, त्यो हिनताबाट हामी बाँधिनु जरुरी छैन। त्यसकारण हामीलाई स्वतन्त्र मुलुकको हिसाबले नै हामीले निर्णय गर्नुपर्छ जस्तो लाग्छ। म यो कुटनीतिको विद्यार्थी होइन, म केवल राजनीतिको विद्यार्थी हुँ
होइन। तपाईँले मलाई भन्नुभएको छ सुरुमै, म कुटनीतिको विषयमा, अर्थशास्त्रका जार्गनका विषयमा र कला साहित्यका विषयमा चाहिँ बोल्दिनँ भन्नुभएको छ।
र कला विषयमा म किनभने त्यसमा मलाई त्यसमा किनभने म त्यसमा कति पनि नलेज नभएको मान्छे, मैले त्यसको बारेमा जान्दिनँ, नजान्ने विषयमा सामान्य ज्ञान पनि नभएपछि गाह्रो हुन्छ।
तथापि कहीँ न कहीँ जोडिन्छ राजनीति।
त्यसकारण ठिकलाई बेठिक, बेठिकलाई ठिक भनिएला भन्ने हिसाबले मैले धेरै बोल्दिनँ मात्र मैले त्यसो भनेको हो।
तथापि पशुपतिजी, तपाईँ नेपाली राजनीतिको एउटा यस्तो पात्र जसले सार्वजनिक रूपमै भन्नुभयो क्या, मलाई यी विषय चाहिँ आउँदैन, नसोधिए राम्रो, अर्थात् म कम ज्ञान राख्छु भनेर। हाम्रो राजनीति त सर्वज्ञानी होइन, त्यो सबै प्रकारका शब्दकोश उनीहरूले निर्माण गरे जस्तो पो भन्दै गएको छ।
बनाउन खोजिन्छ, त्यस्तो भन्न खोजिन्छ, बनाउन खोजिन्छ, तर त्यसरी हुँदो रहेन रहेछ। अब हामी राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई स्वाभाविक रूपमा अब तपाईँहरूले पनि सबै विषयमा बोल्न बोलाउनुहुन्छ, त्यस कारण म आउँदिनँ, मैले सक्दिनँ, म आइनँ है भन्नै मन नलाग्ने होइन, हाम्रो एउटा त्यस्तो खालको बनायौँ। त्यसो भएर सम्बन्धित विषयमा सम्बन्धित ज्ञानका मान्छेहरूलाई, सम्बन्धित फिल्डका मान्छेहरूलाई सम्बन्धित विषयमा नै बहस छलफल गराउन राम्रो हुन्छ। त्यसकारण कुटनीतिको बारेमा म धेरै जान्दिनँ, तर म यति चाहिँ भन्छु, एउटा सार्वभौम मुलुकको नागरिकको नाताले हामी स्वतन्त्र छौँ, हामी सार्वभौम छौँ, हामी हाम्रा निर्णयहरू आफैले गर्नका लागि स्वतन्त्र छौँ।
ठिकै छ।
त्यो स्वतन्त्र छौँ भन्ने कुरा मनमा राखेर हामीले निर्णय गर्न सक्नुपर्छ। हाम्रो नेतृत्वले, हामीले, मैले म सहित, किनभने म चाहिँ बाहिर छुइनँ, म एउटा पार्टीको क्याडर हुँ, कार्यकर्ता हुँ, एउटा पार्टी अहिले प्रतिपक्षी होइन, प्रतिपक्षी पार्टीको एउटा म पोलिट ब्युरोको सदस्य हुँ, म सांसद हुँ।
नेता हो।
यो नाताले एउटा राजनीतिक पार्टीको कार्यकर्ता भएको नाताले मैले त्यो चिज गर्नुपर्छ, मेरो पार्टीले त्यो चिज गर्नुपर्छ, हामीहरू सबैले गर्नुपर्छ, मेरो पार्टी होइन, हामी नेपालीले त्यो चिज गर्नुपर्छ। पुष्पकमल दाहालजीले त्यो उदाहरण अरूले भन्दा फरक दिन सक्नुहोस् भन्ने माग। कारण के भन्दा हामी माथि त पुष्पकमल दाहालजीले भारतीय विस्तारवादका दलाल, अमेरिकी साम्राज्यवादका दलाल, राजाका दलाल आदि जम्मै चिज हामीहरूले बिहोरेका। उहाँले त मेरा स्कुलका कुनै बेला म तपाईँलाई भनिदिनु पनि दिनु पर्यो, म स्कुलको लामो कालसम्म मेरो गाउँको स्कुलको म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष थिएँ, अहिले चाहिँ म हुन पाउँदैन, म व्यवस्थापन समितिको अध्यक्ष थिएँ। एकजना लाहानको मेरो स्कुलमा शिक्षक हुनुहुन्थ्यो, उहाँ आएर मलाई भेटेर रुनुभयो, हातभरि फोका उठेछ, मधेसको मान्छे यसै काम नगरेको, त्यो नि साइन्सको विद्यार्थी, मैले नै भाइ लु हिँड भनेर लिएर गएको। रातभरि त्यो पिच बाटो मेरो स्कुलभन्दा मासतिर जिरी रोड पर्छ, रातभरि पिच खनाउनु भएछ। किन खनाएको अरे भन्दाखेरि भारतीयले विस्तारवाद यो बाटो भएर आउँछ, त्यसकारण त्यसलाई रोक्नका निम्ति चाहिँ क्रान्तिका लागि भनेर ती मास्टरहरूलाई होइन त्यो के भन्छ त्यो सुरुङ जस्तो ट्रेन्च खन्न लगाएर भारतीय विस्तारवादको विरोध गरेको पुष्पकमल दाहालजीबाट चाहिँ हामी कम्तीमा सिक्न सकौँ कि हामीलाई पनि राष्ट्रवादको चाहिँ कस्तो हुन्छ सरकारमा जाँदा भनेर हामीहरूलाई सिकाउनुहोस् न। उहाँको भाषाका हामी
होइन, यो चाहिँ अब एउटा हामीहरूले केटाकेटीमा दन्ते कथा सुन्थ्यौँ नि, पौराणिक कथा।
पौराणिक कथा
अब सम्भवतः आउँदो पिँढीका लागि त्यस्तै हुन्छ होला, किनभने उहाँहरूले पनि करिब करिब बिर्सिन चाहेको कुरा तपाईँ फेरि त्यो नुनचुक दल्ने काम गरिरहनु भएको छ क्या।
नुनचुक होइन, नुनचुक दलेकै होइन त, कमसेकम यो त बिर्सिया छैन, तपाईँ मैले त बिर्सिया छैनौँ नि। पछिल्लो पुस्ताले बिर्स्योस्, त्यसकारण मैले पुष्पकमल दाहालजीलाई अनुरोध गरेँ, पछिल्लो पुस्ताले बिर्स्योस्, त्यसकारण तपाईँले एकदम स्वतन्त्र राष्ट्रवाद होइन, एकदम हामीलाई एकताबद्ध, किन राष्ट्र राजनीतिक पार्टी वा हाम्रो समाज विभक्त भयो भने राष्ट्र बलियो त हुँदैन। त्यसकारण एमालेलाई बाहिर राखेर वा एमाले चाहिँ यो कुनै अभियानमै सामेल नभएर एमालेलाई रिस उठ्ने बनाएर एमालेलाई चाहिँ सिङ्गो निर्णय प्रक्रियाबाट आउट गरेर सरकारबाट मात्र आउट हो, संसदबाट त होइन।
तपाईँहरूले फिल गरेको कुरा त्यही हो जस्तो लाग्छ होइन? हिजोको दिनमा तपाईँहरू कुनै न कुनै रूपमा राजनीतिको केन्द्रबिन्दुमा बसिरहने, सत्ताको अङ्कगणितको कुरा गर्ने हो भने तपाईँहरू सत्ताबाट निकै कम समय मात्रै बाहिर हुनुहुन्छ र आज तपाईँहरू प्रतिपक्षमा बस्दा हामीलाई चाहिँ केन्द्रीय राजनीतिमा पुष्पकमल दाहाल र शेरबहादुर देउवाले चाहिँ स्पेस दिएनन्, त्यही चिडचिड्याट
छैन, कति पनि छैन, किनभने एक महिना भएको छ सरकार भएको, हामी त्यो चिज खोज्दा नि खोज्दैनौँ। हामी अघि नै मैले भने कुनै बेला हामीले बार भत्कायौँ होला, तपाईँले अघि नै भन्नुभयो कुनै बेला हामीले संसदभित्र अलि अशिष्ट व्यवहार गऱ्यौँ होला, तर आज नेकपा एमाले परिपक्व छ र यो चिज
होइन। आज बार भत्काउन जानुहुन्न, तर प्रस्तुति त्यस्तै छ नि।
छैन। कहाँ गऱ्यौँ प्रस्तुति,
सरकारले राजदूत नियुक्त गर्न पाउने, सिफारिस गर्न पाउने सरकारको दायित्व हो, त्यसमा पनि फलानुले नियुक्ति गर, ढिस्कानुले नियुक्ति गर भन्नुहुन्छ
त्यो त त्यो फलानुलाई नियुक्ति गर भने हाम्रोलाई गर्दै भन्न त सक्छौँ नि, त्यसकारण त्यो कुरा गर्दैमा नगर्नु उसो कुरा होइन, नगर्दा
होइन। व्यक्तिमा जानुभयो क्या तपाईँहरू? एउटा यति ठुलो राजनीतिक दल, क्याडर बेस राजनीतिक दल, तपाईँहरू पनि फलानु व्यक्ति राजदूतमा लए ठिक, ढिस्कानो व्यक्ति नलए बेठिक भन्नेमा जाने हो र?
त्यो त त्यस्तो त भनेनौँ, किनभने एउटा
त्यही भन्नुभएको छ तपाईँको प्रमुख सचेतकले। तपाईँ संसदीय सुनवाई समितिको उहाँ सदस्य हुनुहुन्छ, बैठकमै उहाँले आपत्ति प्रकट गर्नुभएको छ
होइन त्यहाँ त एउटा सदस्यको नाताले व्यक्तिका बारेमा सुनवाई गर्न पाइन्छ, व्यक्ति भएर एउटा सांसद भएर प्रस्तुत हुनुभयो, त्यो अपोजिसन नेकपा एमालेको अपोजिसनको नाताले या सिङ्गो पार्टीको धारणाको नाताले हामी त्यसरी गयौँ, त्यहाँ व्यक्ति स्वतन्त्र पनि हुन्छ, राख्न पाइन्छ
होइन? तपाईँहरूको दुखेसो हिजो हामीले बिचैमा फिर्ता बोलाएको मान्छेलाई आज किन पठायो भन्ने हो।
होइन। त्यस्तो चिजमा त सरकारले पनि ध्यान दिएको भए राम्रै हुन्थ्यो होला, किनभने त्यस्ता चिजमा सरकार पनि प्रतिपक्षसँग टसलै गर्न खोज्ने ठाउँमा नजानु राम्रो हुन्छ।
तपाईँहरूको मुटु कत्रो छ?
प्रतिपक्षलाई
एउटा यत्रा धेरै मुलुकहरू मध्येको एउटा मुलुकमा राजदूत पठाउने कुरा, हिजो राजदूत भइसकेको मान्छे, म व्यक्तिगत रूपमा दिपकुमारलाई भनौँ, तपाईँकै प्रधानमन्त्री चाहिँ पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा मैले दिल्लीमा दिपकुमारलाई भेटेको थिएँ, अनि उहाँले मसँग भन्नुहुन्थ्यो, राजेन्द्र अब राजनीति चाहिँ सक्यो, अब म कम्प्लिटली कूटनीतिक भएँ। र तपाईँको प्रधानमन्त्री या त्यो बेला भानुभक्तजी आफै जानुभएको थियो, उहाँहरूलाई नै सोध्ने हो भने पनि दिपकुमारजीको भूमिका चाहिँ राजनीतिक दलको नेता जस्तो थिएन, तथापि उहाँ पहिला शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँ सांसद हुनुहुन्थ्यो, काङ्ग्रेस केन्द्रीय सदस्य हुनुहुन्थ्यो, फरक कुरा हो।
अनि व्यक्तिगत रूपमा मैले उहाँको बारेमा टिप्पणी गर्नु केही छैन, किनभने अब एउटा सम्मानित होइन व्यक्ति होइन प्रक्रियाको कुरा होला।
तर व्यक्तिमै लाग्नु भने
भर्खर एउटाले फिर्ता गरेको छ, किन उही व्यक्ति छनौट गर्नु पर्यो भन्ने प्रक्रिया छ नि त्यो।
अनि बिना कारण किन फिर्ता गर्नु पर्यो त?
होइन, फिर्ता गर्नु किन पर्यो त्यो अघि नै मैले भने त्यो विषय मैले बोल्दै बोल्दिनँ होइन। त्यसो भएको हुनाले
तपाईँ आफूलाई सजिलो हुने मात्रै विषय बोलेर कसरी हुन्छ?
सजिलो हुने होइन, किनकि डिप्लोमेसी र कुटनीति के अरे यी विषय चाहिँ यो दुई होइन।
होइन, मैले डिप्लोमेसीमा नजाने गरी सोधेको प्रश्न हो, यो राजनीतिक प्रश्न हो।
त्यसकारण अब व्यक्तिको छनौटमा हामीले त्यसो गरेको होइन। अब एउटा सरकारले फिर्ता गरेको किन प्रतिष्ठाको विषय बनाउनु पर्यो? अर्का सरकारले, मान्छे त हुँदो नि, उहाँ जत्तिकै उहाँको
तपाईँले त्यति बेलाको प्रधानमन्त्री तपाईँको पार्टीको अध्यक्षज्यूलाई दिपकुमारले के त्यस्तो ठुलो गल्ती गरेछन् र फिर्ता बोलाएको भनेर कहिले सोध्नु भएको छ?
होइन, त्यो त सोध्यौँ होला, किन नसोध्नु, सोध्यौँ। सोधेको कुरा अहिले किन मलाई अहिले मलाई किन भनाउनुहोस्।
त्यति ठुलो गल्ती रहेछ
अब एउटा चिज जेसुकै भए पनि त्यस बेला लागेकै कुरा के हो भने भारतले जेसुकै भए पनि हामीमाथि नाकाबन्दी लगायो।
लगायो,
नाकाबन्दी लगाएको मुलुकमा पठाइएको राजदूतको भूमिका त्यो नाकाबन्दीलाई सहज बनाउने र एउटा सरकार उहाँलाई नियुक्ति गर्ने भन्दा अर्को सरकार थियो होला, वा उहाँलाई नियुक्ति गर्ने विचारभन्दा फरक नेतृत्वको सरकार थियो होला, उहाँलाई नियुक्ति गर्ने भन्दा पछि उहाँलाई उहाँको आदर्शको राजनीति, आदर्शको विचार बोक्ने पार्टी अपोजिसनमा थियो होला। त्यो भएको नाताले राजदूतको भूमिका निर्वाह गर्न सक्नु भएन। त्यस्तो एउटा सङ्गीन बेलामा मुलुकको प्रतिनिधि हो राजदूत, मुलुकको प्रतिनिधि भएको नाताले त्यो भूमिका पुरा गरेन भन्ने त्यस बेलाको सरकारको उहाँका माथिको असन्तुष्टि, त्यो असन्तुष्टिलाई पुरा गरेन, त्यो असन्तुष्टिलाई ध्यानमा राखेर फिर्ता नगरेको भए हुन्थ्यो होला।
तर सामान्य शिष्टाचार पनि पुरा गरेन उहाँले।
फेरि त्यसलाई सजगता किन दुई देशबिचको सम्बन्धको कुरा हो, त्यो मैले मान्छु। फिर्ता त गरिसको, नगरेको भए हुन्थ्यो होला, फिर्ता त गरिसको।
राइट।
फिर्ता गरिसकेपछि ल हामीले त अपरिपक्व निर्णय गऱ्यौँ, अहिलेको यस्तो परिपक्व निर्णय गर्ने सरकारले, यति सक्षम सरकारले, कुटनीतिमा यति बलियो सरकारले अर्को मान्छे कोही पठाउँदो हो नि। यस्तो ठुलो संस्थाभित्र दिपकुमार असाध्यै योग्यतम मान्छे त मात्रै दिपकुमारमा योग्यतम त हुनुहुन्थेन होला, उहाँ जत्तिकै योग्य अरू मान्छे पनि हुन्थ्यो होला।
यस्तो होला पशुपतिजी, कुटनीतिभित्रको राजनीतिक मेरो प्रश्न चाहिँ तपाईँलाई के होला भने नि, भारत हामीसँग धेरै हिसाबले जोडिया छ। भारतमा हामीले पठाउने मान्छे आजसम्मको तपाईँले इतिहासदेखि आजसम्म हेर्नुभयो भने कुनै न कुनै रूपमा पहुँचवाला मान्छे पठाउनुपर्छ, होइन? तपाईँ त्यो सेभेन रेस कोर्सदेखि लिएर तपाईँ चाहिँ त्यहाँको हरेक पावर हाउससम्म चाहिँ सहजै पहुँच बनाउन सक्ने मान्छे पठाउनुपर्छ। त्यस हिसाबले उहाँको अनुभवलाई सम्मान गरे होला नि त।
नै त्यसमा त धन्यवाद छ, किनभने मैले भने नि मेरो खालि यति मात्रै हो, उहाँ असक्षम मैले भन्दै भनिनँ। नेपाली कङ्ग्रेसको पङ्क्तिभित्र डिप्लोमेसीमा उहाँभन्दा पनि मान्छेहरू हुन सक्लान्, किनभने मलाई थाहा छैन, ठुलो पार्टी, पुरानो पार्टी, धेरै पढे लेखेका मान्छेहरू, विद्वानहरू भएको पार्टी, अनि धेरै नेताहरू, धेरै डिप्लोमेटहरू त्यही ठाउँबाट पढेर आएका, भारतीय युनिभर्सिटीहरू पढेर आएका धेरै मान्छेहरू हुनुहुन्छ। एमाले त्यसको तुलनामा कमजोर होला, त्यस कारण जानेनौ होला, होइन, बढी होलान् थिए, रसिया पनि अब छैनन्, रसिया होइन,
एमाले रसियातिर पढेकाहरू अलिक बढी होलान्, धेरैले छोडेर गए पार्टी।
रसियाहरू गए, अब त्यो पनि दशकौँ अगाडिको रसिया। अब भारतको त अहिले पनि पढाइ त्यत्तिकै छ, हाम्रा विद्यार्थीहरू धेरै जान्छन्, हाम्रै विभिन्न लेभलका मान्छेहरू अब अहिले पनि पढेर फर्किरहनु भएकै छ। त्यसकारण त्यहाँबाट पढेका त्यहाँका युनिभर्सिटीका स्कलरहरू हाम्रा प्रधानमन्त्री भएका छन्।
ठिकै छ,
एनिवे, त्यसो भएको हुनाले खालि यति मात्रै हो कि मान्छे छन् होला भने उहाँको
अर्को विकल्प खोज्या भए हुन्थ्यो।
त्यसो गर्दाखेरि मैले फिर्ता गरेको त्यही चाहिँ किन पठायो भन्ने खालको अलिकति यो पर्सनालिटीको बास बास कहिले कहिले कस्तो हुन्छ भन्नुभयो भने अघि पनि भन्नुभयो नि, सकेसम्म त्यस्तो नगरौँ, तर हामी पनि मान्छे हौँ, यही समाजबाट आएका हौँ, अलिअलि इगो हुन्छ।
यसले चाहिँ वातावरण सहजीकरण भन्दा वातावरण
मैले फिर्ता गरेको अनि त्यसको त्यही पठाउने अनि मैले मान्नुपर्ने भन्ने कतै न कतै पर्न सक्छ के
अनि त्यही पठाउने अनि मैले मानिदिनु पर्ने। अर्को पशुपतिजी, तपाईँहरूले अहिले बडो अडान लिइरहेको र ढिट व्यक्त गरिरहेको भन्ने चाहिँ यो सरकारले ल्याउने संविधान संशोधनको चाहिँ तपाईँहरू नामै नसुन्न नचाहने जस्तो त्यस्तो भाव हो।
छैन। तर के ल्याउने संविधान संशोधनमा हामीले भनेको छैनौँ, हामीले नामै सुन्न
के ल्याउने त प्रश्न छ त। उहाँहरूले मधेसी मोर्चासँग त त्यो पनि तपाईँहरूले सार्वजनिक गरेर किन भन्नु भएन मलाई थाहा छैन, तर मधेसी मोर्चासँग त सरकारमा आउने बेलामा भोट माग्ने बेलामा त सहमति गर्नुभएकै छ नि।
होइन गर्नुभएका चिजहरू, सहमति गरेका चिजहरू सबै संविधानमा लेखिँदैनन्।
त्यो त उहाँहरूले आपसमा गर्नुभयो होला।
के के लेखाउँछु भन्नुभएको छ?
अब के के लेखाउने कुरा हामीलाई नथाहा पाएको हुनाले थाहा छैन। अब लेखेर आएपछि हामी त्यसको बारेमा बहस छलफल गर्छौँ। त्यो त
संविधान संशोधन हुनपर्छ भन्नेमा चाहिँ तपाईँहरू तयार कि नतयार?
होइन, संविधान संशोधन मुलुकलाई एकताबद्ध बनाउनका निम्ति, राष्ट्रलाई निकास दिनका निम्ति संविधानको कुनै पनि ठाउँ बाधक छ भने गर्नुहुन्न भन्ने एमाले भन्दैन। किनकि हामी
तपाईँलाई कस्तो लाग्छ यो संविधान आजको दिनमा हेर्नुहोस् त, असोज 3 गते तपाईँको घरमा दीपावली हुन्छ होला, तपाईँको धुम्बाराईमा दीपावली हुन्छ होला, तर यहाँ बिजुली बजारमा चाहिँ बिजुली बल्दैन, किनभने त्यहाँ चाहिँ तमलोपाको कार्यालय छ। उहाँहरूले त कालो दिवस मनाउने भन्नुभएको छ।
उहाँले त ब्ल्याकआउट गर्छु भन्नुभयो, ब्ल्याकआउट गर्छु भन्नुभयो।
त्यही त कालो दिवस।
मलाई हेर्नु, संविधानको बारेमा मैले संसद मार्फत पनि भने, जतिसुकै कुरा जतिसुकै जे जे भनौँ, यो संविधानभित्र संविधान बनाउने मान्छे भनौँ न, एउटा पात्र त म पनि हुँ, किनभने म पनि संलग्न छु भन्नै पर्यो। मेरो रोल हस्ताक्षर छ, मेरो पार्टी त्यसमा छ, त्यसकारण मैले त्यो जिम्मेवारी हामी सबैलाई ठान्नुपर्छ।
तपाईँहरूको हस्ताक्षर छ।
प्रतिशतका हिसाबले जति सांसदहरू छौँ होइन, झन्डै 90% हामी सही गऱ्यौँ होला। तर यो संविधानको मान्छेले यसको विषयमा बहसै गरेनौँ। यो संविधानमा अरू जम्मै कुरा जति राम्रा लेखिएको भए पनि मूल विषयवस्तु नै यसमा कमजोरी छ। म त सुरुदेखि यसमा अलि फरक बोल्दै आएको कि शासकीय स्वरूप र यो निर्वाचन प्रणाली, अहिले जुन निर्वाचन प्रणाली र शासकीय स्वरूप बनायौँ यो संविधानमा, यो शासकीय स्वरूप र यो निर्वाचन प्रणाली मार्फत अरू जम्मै चिज गऱ्यौँ भने पनि हामी मुलुकलाई दिशा दिन सक्दैनौँ।
त्यहाँनिर एउटा सानो चाहिँ तपाईँहरूले मतदाताका अगाडि बडो विनम्र भएर माफी माग्नुपर्ने कुरा चाहिँ भोट जे भनेर माग्नु भएको थियो शासकीय स्वरूपमा, युटर्न भएर सम्झौता गर्नुभयो संविधानमा, सत्य हो नि?
संविधान सत्य हो, संविधान नआउने परिस्थिति भएपछि हामीले त्यो ठाउँमा पुग्नै पर्यो।
तर तपाईँको गटले आज नि भनिरहेछ गलत गऱ्यौँ।
किन आज नि होइन मैले भनिरहेको छु, मैले त संसद मार्फत बोलेँ, मैले संसदमा मैले रेकर्ड गराएँ, किन मैले बोलेर निर्णय परिवर्तन त हुँदैन, संविधान फेरबदल त हुँदैन, तर मैले निर्णय गराएँ, के अरे
इतिहासका लागि एउटा साक्षी त चाहियो नि,
मैले रेकर्ड गराएँ। र अर्को चिज पनि मैले तपाईँलाई आज मैले भन्नुपर्छ, डाक्टर पुष्प कँडेल हाम्रो लेखा आयोगको प्रमुख हुनुहुन्छ, उहाँ प्रोफेसर पनि हो, म्यानेजमेन्टको युनिभर्सिटीको प्रोफेसर। आठौँ पार्टी केन्द्रीय कमिटी, आठौँ केन्द्रीय कमिटीले निर्माण गरेको पार्टी केन्द्रीय कमिटीको बैठकमा अलग मत राख्ने उहाँ र म दुईजना भयौँ। विषय के थियो त भन्दा उहाँले सङ्घीयता मार्फत जानै सकिँदैन, जानुहुन्न भन्ने कुरामा उहाँ सङ्घीयताको मामलामा चित्रबहादुरजीहरू जस्तै हो डाक्टर पुष्प कँडेल। मेरो कुरा बडा प्रष्ट कि अब यो परिवर्तन पछिको शासकीय स्वरूप राष्ट्रपति प्रणालीमा जानुपर्छ। राष्ट्रपति प्रणाली मार्फतै हामीले राष्ट्रलाई एकताबद्ध बनाउन सक्छौँ, त्यो मार्फत जानुपर्छ। यदि कुनै हालतमा त्यो मार्फत जान सकिँदैन र जानु हुँदैन भन्ने हो भने हामीले कि त एब्सोल्युटली यो प्रतिनिधि सभालाई निर्वाचितहरूको सभा मात्रै बनाउनु, बास।
प्रत्यक्ष निर्वाचित
अहिले 165 जनाको निर्वाचित जनप्रतिनिधिको एउटा सभा बनाउन खोज्यौँ, 110 जना अरू ल्याएर हाल्यौँ। 165 जनाको जब तपाईँ चुनाव गर्नुहुन्छ भने त्यहाँ कुनै पार्टीले बहुमत ल्याउने चान्स रहन्छ, सकेन भने पनि उसका एलाईहरू खोज्छ, 2 जना 4 जना 6 जना 10 जना खोज्ला,
अनि हिजो पहिलो संविधान सभा चुनावमै भएको छ नि त्यस्तो
होइन त? त्यसकारण एलाईहरू खोज्ला उसले आफ्ना र आफूलाई बहुमत पुर्याएर जाला। जसरी भारतमा बहुमत त पुर्याउनु भएन अघिल्लो प्रधानमन्त्रीले, तर आफ्ना सहयोगी लिएर दुईपल्ट चलाउनु भयो डाक्टर मनमोहन सिंहले, गठबन्धनबाट चलाउनु भयो।
गठबन्धनबाट।
त्यसो भएको हुनाले आफ्नो पूर्ण बहुमत नहुँदाखेरि पनि पुर्याउन सक्दो रहेछ। तर अहिलेको प्रणालीले हामी कुनै पनि हालतमा कसै पनि बहुमत पुर्याउँदैनौँ, नपुर्याउने भएकै हुनाले।
तर पशुपतिजी, तपाईँले गरेको यो बहस फेरि हामी गरौँला, किनभने यो हामीसँग पर्याप्त समय छ अर्का पटकहरूमा।
अनि
तपाईँले भनेको विषय मधेसी मोर्चाले मागेको विषय होइन। मधेसी मोर्चाले मागेको विषय त सीमाङ्कनको पुनरावलोकन हो। उसले मागेको विषय त तपाईँ निर्वाचन प्रणालीसँग सम्बन्धित के विषय छ, नागरिकतासँग सम्बन्धित विषय छ। यी सबैको प्रस्ताव काङ्ग्रेस माओवादी केन्द्रले बनायो भने एमाले कहाँ हुन्छ? मेरो प्रश्न चाहिँ त्यो हो।
होइन त्यस्ता विषय अब मुलुकलाई नभई नहुने कुरा आए, मुलुकलाई एकताबद्ध बनाउनका निम्ति ती चिजहरू भयो भने एमाले स्वाभाविक, किनभने एमाले त्यस्ता चिजबाट बाहिर हुँदैन। तर यति चिज हो, एमालेकै पहलमा संविधानमा संशोधनका प्रस्ताव लगेर संशोधन गरेको पनि हो नि त। समाधान गर्नको निम्ति आवश्यक चिज छन्, तर मुलुकलाई विखण्डन गर्दैन भने। तर एउटा चिजमा हामी
आफू सत्ताको प्रमुख हुँदा चाहिँ लिएर जाने तथापि त्यो प्रस्ताव मिनेन्द्र रिजालको चाहिँ शब्द थियो। अनि आफू सत्ता बाहिर हुँदा चाहिँ संशोधनको नामै नसुन्ने, यसले के चरित्रलाई उ गर्छ?
नसुनेको छैन, होइन, नसुनेको छैन, विषय ल्याउन भनेका छौँ। ल्याउने काम त सरकारको हो।
तपाईँको उपाध्यक्षले कमा फुल स्टप परिवर्तन हुन्न भनेर एउटा कार्यक्रममा बोल्नुभयो वामदेवजीले,
होइन कहाँ, होइन कहीँ भन्नुभयो होला, के बोल्नुभयो होला, त अफिसियल्ली आओस् भनेका छौँ हामीले। तपाईँले सुन्नुभयो होला, हिजो मात्रै, अस्तिको दिन मात्रै मेरो पार्टीको नेता पूर्व प्रधानमन्त्री बाहिरबाट आउँदाखेरि एयरपोर्टमै भन्नुभयो, विषयवस्तु ल्याउन अनि छलफल गरौँ।
तर उहाँको भनाइ पनि त्यस्तै खालको थियो।
के विषयमा छलफल गर्ने हो, छलफल त विषयवस्तु त ल्याऊ भन्नुभएको छ।
उहाँको भनाइ पनि कस्तो थियो भने के का लागि संशोधन, पहिला संशोधनको विषय थाहा हुन पर्यो भन्ने शैलीले उहाँको त ट्रेडमार्क शैली छ नि।
त्यही त भने त त्यो होइन, त्यो त त्यही त हो नि, होइन त्यो त त्यही हो, त्यो त शैली त उहाँको हो। मैले भने नि उहाँको शैली उहाँको छ, मेरो शैली मेरो छ, अलग अलग शैली छन्। त्यसकारण त मैले भने फरक शैली होला तर स्पिरिट त एउटै हो। के हो त ल्याउन त, छलफल आजसम्म गरेका छैन।
तपाईँहरू मधेससँग किन अनुदार बन्दै गएको?
हामी मधेससँग अनुदार कतै पनि छैनौँ र मधेससँग उदार छौँ। तर मधेसका नाउँमा जुन ठेकेदारहरू छन्, केही ठेकेदारहरू हो, ती जनताका ठेकेदार भएर जसले भोट 2000 पाउँदैनन् ती मधेसका ठेकेदार हुन्छन्, जो मसिया हुन्छन्।
मसिया हुन्छन्,
अनि जनताका दिक्क लाग्दो विषय कसरी आउँछ भने अस्ति मिडियामा आयो, 75औं नम्बरमा मानव सूचाङ्कमा 75औं नम्बरमा मुगु थियो अरे। अहिले मुगुभन्दा तल खास गरिकन सोकल मधेसका नाउँमा, केही मधेसका नाउँमा अपराध गर्नेहरू जो आफूलाई मसिया ठान्छन्, त्यहाँका ठेकेदार ठान्छन्, तिनले जनताका सुसूचित हुने अधिकारको बारेमा बोलेनन्, तिनले त्यहाँको शिक्षाको बारेमा बोलेनन्। अर्को न्युज कति दिगदारी र तपाईँ मन छुने न्युज आउँछ, महिलाहरू जब साँझ पर्छ तब यसो के अरे खोल्सी र बुटातिर दिसा पिसाबको निम्ति जान्छन्, किनभने त्यहाँ शौचालय छैन।
किनभने त्यहाँ शौचालय छैन,
त्यसको बारेमा राजेन्द्र महतोले कहीँ बोलेको सुन्नुहुन्छ? अनि त्यहाँ बोक्सीको नाउँमा दिनदहाडै महिलाहरू मारिन्छन्, त्यसको बारेमा बोल्दैन। अनि दाइजो नल्याएको हुनाले सासु बुहारी के अरे सासु ससुरामा लागेर छोरी बेटी मारिन्छन्, त्यसको बारेमा बोल्दैनन्।
जलाउने
यत्रो छुवाछुतको यति ठुलो समस्या छ, त्यसको बारेमा बोल्दैनन्। अनि मधेसको प्यारो त, त्यसकारण नेकपा एमाले भनेको त्यस्ता विषयमा अहिले बहस चलाउँ, अहिले मुद्दा चलाउँ। यो संविधानले ती विषयमा कहाँनेरि रोक्यो, कहाँनेरि रोक्यो, कुन समस्यालाई रोक्यो, कुन मधेसीलाई रोक्यो, युनिभर्सिटी जान कहाँ रोक्यो, लोकसेवा आयोगमा जान कहाँ रोक्यो, राजनीति गर्न कहाँ रोक्यो, रोकेन। कहाँनिर कुन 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 घटनाले रोक्यो? त्यसकारण हाम्रो प्रश्न त्यहाँ हो। त्यसकारण के का निम्ति, के राजेन्द्र महतोलाई अलगै राज्य बनाइदिनेका निम्ति हामी चाहिँ आउनु पर्यो, आओस्, त्यसका निम्ति चाहिँ मुलुकका निम्ति हित हुने रहेछ भने हामी ल्याब चलाउँछौँ।
ब्ल्याक एन्ड व्हाइट आउन पर्यो। हस्, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
पशुपति चौलागाई आज हामीसँग हुनुहुन्थ्यो, नेकपा एमालेका नेता सांसद। उहाँसँग हामीले नेकपा एमालेको पछिल्लो भूमिका के खालि प्रतिपक्ष भनेको विरोध गर्ने शैलीको भएको हो, यही विषयको संवाद आज प्रस्तुत गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।